साथीहरू नमस्ते, मेरो ब्लगमा हजुरहरूलाई December 7, 2024। आज 10 बजे ठुलो पार्क छ यहाँ बनाएको छ। अब यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ फेसिलिटी छ। मैले पहिला पनि हजुरहरूलाई यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ फेसिलिटिजहरू छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त, कुकुरहरू मजाले घुमिरहेछन्। रिजर्भ अनलाइन रहेछ, अनलाइनबाट चाहिँ रिजर्भ गर्नुपर्ने रहेछ है यो चाहिँ। हेर्नुहोस् त, प्रोस्पेक्टर पार्क मजाले बनाइरहेछ, सेट राखेर चाहिँ होइन, मजाले बनाइदिएछ। यो बच्चाहरूको चाहिँ खेल्ने। साथीहरू नमस्ते, मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। के अरे आज चाहिँ यहाँ एउटा पार्क बनाएको छ, नयाँ पार्क। यो नयाँ फोल्सम, यो फोल्सम रेन्च मा चाहिँ एउटा पार्क बनिरहेछ। यहाँको चाहिँ आज उद्घाटन कार्यक्रम सकियो। अलिकता अनफर्चुनेटली चाहिँ हामी अलिकति ढिलो आइयो। यो आज भर्खर उद्घाटन भएको हो, December 7, 2024। आज 10 बजे उद्घाटन भएको थियो। हामी चाहिँ यहाँ मिस गरियो। यहाँ चाहिँ यो आज भर्खर खुलेको, हेर्नुहोस् त तपाईँहरूले।
यो पार्क यो एरियाको निकै ठुलो पार्क हो, सबभन्दा ठुलो पार्क नै हो भन्न सकिन्छ। यसको चाहिँ कस्ट करिब करिब 8.25 मिलियनमा चाहिँ बनेको रहेछ यो पार्क। यसलाई प्रोस्पेक्ट पार्क भनेर चाहिँ नामाकरण गरेको छ। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराइएको रहेछ, जसमा चिल्ड्रेन प्ले एरिया भयो, लाइट एन्ड बेसबल फिल्ड भन्यो, त्यस्तै टेनिस कोर्ट भन्छ, भलिबल कोर्ट्स, त्यस्तै अरू बास्केटबल कोर्टहरू भयो, त्यो उतापट्टि डग पार्क देखाइएको छ, राखिएको छ, त्यस्तै रेस्टरुम भयो, पार्किङ लट भयो, अनि त्यस्तै मेटल आर्ट प्यानल्स भन्ने पनि रहेछ यता, अनि त्यस्तै टु जी प्लस लग लाइन्स पनि राखेको रहेछ। हेर्नुहोस् त यो कति राम्रो। अहिले पछि तपाईँहरूलाई म यहाँको सबै भिजिट गराउने नै छु।
कति रमाइलो छ, ठुलो पार्क छ यहाँ बनाएको छ। अब यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ फेसिलिटी छ। मैले पहिला पनि हजुरहरूलाई यहाँको बाहिरबाट चाहिँ उ गरेको थिएँ, यो खुलिसकेको थिएन। अर्को भिडियोमा मैले चाहिँ यहाँको चाहिँ भिडियो ल्याएको थिएँ यहाँको। ल हेर्नुहोस्, यो आज भर्खर खुलेको हो, यो नयाँ ब्रान्ड न्यू पार्क हो। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ फेसिलिटिजहरू छ। ल हेर्नुहोस् त, आज 10 बजे चाहिँ उद्घाटन थियो यहाँको। यो भइसकेको छ। अनुजा यसरी आइरहेको छिन् हाम्रो अनुजा चाहिँ ल ल उ गरिरहेको छिन्। कति राम्रो छ यहाँको, सबै व्यवस्थित छ क्या सबै। यहाँको भलिबलदेखि लिएर चाहिँ भलिबल खेल्ने, बास्केटबल भयो देखि लिएर चाहिँ विभिन्न चाहिँ ल हेर्नुहोस् यता कति रमाइलो छ यता बनाएको छ। यहाँ तपाईँले देख्नुहुन्छ विभिन्न किसिमको चाहिँ डायस्पोराहरू देख्न सक्नुहुन्छ, जस्तो इन्डियन, नेपाली मित्रहरूदेखि लिएर चाहिँ हुन्छ साथीहरू, सेतो साथीहरू। ल हेर्नुहोस् त कति व्यवस्थित छ।
देखि लिएर यहाँका प्रपर अमेरिकन साथीहरू।
आज भर्खर उद्घाटन भएको चाहिँ हो यो चाहिँ। यसलाई चाहिँ डग पार्क भन्छ क्या अरे, डग पार्क। हेर्नुहोस् त कुकुरहरू मजाले घुमिरहेछन्। उतापट्टि चाहिँ फुटबल छ, हेर्नुहोस्, भलिबल छ। ल हेर्नुहोस्, यो डग पार्क हो, यो चाहिँ कुकुर घुमाउने पार्क भयो।
यतापट्टि भलिबलको भयो हेर्नुहोस् है। अब आजदेखि चाहिँ ओपन भयो यहाँको अफिसियल्ली। यो करिब करिब एक वर्षभन्दा पनि बढी लाग्यो यसको चाहिँ यो निर्माण हुनलाई चाहिँ थाहा थियो। आज चाहिँ ओपन भएको हो चाहिँ। उतापट्टि पारिपट्टि देख्नुभयो भने चाहिँ यो चाहिँ स्कुल हो, एलिमेन्ट्री स्कुल हो। मैले धेरैचोटि हजुरहरूलाई मेरो भिडियोमा चाहिँ क्याप्चर गरेको छु, देखाएको छु साथीहरू। यो चाहिँ यता भलिबलको हेर्नुहोस् त, भलिबल कोर्ट भयो यतापट्टिको चाहिँ। अब यता हेर्नु भने त यो लन टेनिसहरू, ब्याडमिन्टन होइन, ल हेर्नुहोस् त, ब्याडमिन्टन भयो। रमाइलो छ पार्क, राम्रो बनाएको छ यहाँ पार्क। जे होस् अलिकता यो भर्खर सुरु भएर चाहिँ अब यहाँ रुखहरू चाहिँ बढ्दैछ, अलिकता ग्रिनरी चाहिँ कम छ। अलिकता बढिसकेपछि चाहिँ यो रुखहरू अलिकति बढिसकेपछि चाहिँ अलिक राम्रो देखिन्छ है। ल हेर्नुहोस् त कति राम्रो छ यहाँ, सबै लनहरू पनि मजाले कति राम्रोसँग भइसकेको छ साथीहरू। यतापट्टि चाहिँ के पार्क गरेर रहेछ यो, के बनायो यो पनि छुट्टै किसिमको चाहिँ उ छ यहाँ। डान्स रुखहरू भर्खर लगाइरहेछ, अब यो 2-4 वर्षमा चाहिँ अलिकति बढ्छ होला, टाइम चाहिँ लाग्छ। अब यता लन टेनिस रहेछ यो चाहिँ, हेर्नुहोस् त लन टेनिस खेल भइरहेछ यहाँ, खेलिरहेछन्। उता पार्किङ लट भयो है। यता चाहिँ सार्वजनिक बाथरुम बनाएर रहेछ यो। त्यो मेकानिकल रुम भयो यतापट्टि होइन, मेकानिकल रुम भयो यतापट्टि। ल हेर्नुहोस् लन टेनिस है, मजा लाग्छ है मलाई यो खेल्न चाहिँ। यो पनि मेरो फेभरेटै गेम हो है। अब यहाँ के छ, यहाँ यसको चाहिँ नियम चाहिँ के छ खै, रिजर्भ अनलाइन रहेछ, अनलाइनबाट चाहिँ रिजर्भ गर्नुपर्ने रहेछ है यो चाहिँ। हेर्नुहोस् त प्रोस्पेक्टर पार्क, यो भ्यू स्केड्युल, यो रिजर्भ गर्न सक्नुपर्ने हुँदो रहेछ। तपाईँहरूले चाहिँ स्केड्युल लिन सक्नुहुन्छ। यो चाहिँ सार्वजनिक बाथरुम भइहाल्यो, शौचालय। अब यता घरहरू वरिपरि यति पुरै घर बनिसकेको छ, साह्रै राम्रो व्यवस्थित बनाएको छ यहाँको चाहिँ, हेर्नुहोस् त। यहाँ सट्ट लाएर चाहिँ बच्चाहरूको लागि चाहिँ यो टनेल ऊ पनि बनाएर रहेछ होइन। यो पार्किङ लट भयो यता चाहिँ होइन। पार्किङ लट चाहिँ खासै ठुलो रहन्छ होइन, तैपनि ठिक छ। यतापट्टि सबै वरिपरि घरहरू छ व्यवस्थित। अब मैले यहाँको जुन उद्घाटन समारोहको चाहिँ मैले मिस गरेँ, अलिकति ढिलो आइछु। अन्त 10 बजी भनेको थियो, अब अलिकति करिब करिब 11, 11:30, 12 बजी नै भइसकेको छ, त्यसले गर्दा चाहिँ ढिलो भयो। अब यो चाहिँ मजाले बस्ने ठाउँ हेर्नुहोस् त, कस्तो मजाले बनाइदिएछ, सेड राखेर चाहिँ होइन, मजाले बनाइदिएछ। यहाँ बच्चाहरूको चाहिँ खेल्ने ठाउँ, खेल्ने उयोहरू कस्तो मजाले बनाइदिएछ, साह्रै राम्रो छ। ल हेर्नुहोस्,
यसमा हेर्नु त सफ्ट मेटेरियल पनि तल ग्राउन्डमा राखिएको छ, जसलाई रबर मोल्ड्स भन्छ।
हेर्नुहोस् त, लचक लचक जान्छ यो चाहिँ।
यो चाहिँ कुनै
ल हेर्नुहोस् त, कस्तो राम्रो टनल जस्तो।
लड्यो भने चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्छ।
बच्चाहरूको लागि कति यहाँ फेसिलिटी छ भने।
राम्रो छ, मनपर्छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् कति रमाइलो छ। ल हेर्नुहोस् त, आज ओपन भएको छ, देखेर त्यो भएर मान्छेहरू सबै एक्साइटेड छन् है। ल त साथीहरू, मैले यो छोटो एउटा भिडियो बनाउन लगाइरहेको थिएँ यहाँको चाहिँ साथीहरूलाई चाहिँ यसो छोटो ब्लग बनाइदिएको लागेको। आजलाई यति गरौँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्ता भिडियोहरू राखिरहेको छु, सबै यहाँको सबै कम्युनिटीहरू सबै ठाउँको चाहिँ घुमेको यताउता गरेको चाहिँ हजुरहरूलाई राखिरहेको छु, देखाइरहेको छु। कतिको हेर्नु भएको छ खै, अपडेट पाइँदै पाइँदैन। यसो सब्सक्राइब गरिदिनु होला, कमेन्ट समेन्ट गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो, अनि मलाई हौसला मिल्नेछ है त। आज डग पार्क। ल हेर्नुहोस् त, यो स्कुल हो यहाँको, यहाँ खेल भइरहेछ। राम्रो छ नाम, एकदम गजब नाम राखेको छ।